गृहमन्त्री रमेश लेखकले सुशासन, विकास तथा समृद्धिका लागि शान्ति सुरक्षा पहिलो शर्तको बताउनु भएको छ। गृहमन्त्री लेखकले मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीको आज जनकपुर धाममा उद्घाटन गर्नुहुँदै सो कुरा बताउनु भएको हो। उहाँले विभिन्न चुनौतीहरूको बीचमा सुरक्षा निकायबाट इमान्दार प्रयास भएको खण्डमा शान्ति सुरक्षा स्थापना गर्नमा कुनै कठिनाई नहुने बताउँदै लागू औषधको कारोबार, बिक्री, वितरण, सेवन तथा भन्सार चोरी पैठारी नियन्त्रणमा ध्यान दिनका लागि निर्देशन दिनुभएको छ। गृहमन्त्री लेखकले दैनिक रूपमा सड़क दुर्घटनामा 7 जना र आत्महत्यामा 17 नेपालीको मृत्यु हुने गरेको बताउँदै त्यसमा कसरी नियन्त्रण एवं रोकथाम गर्ने विषयमा ध्यान दिनका लागि सुरक्षा निकायका प्रमुखहरूमा आग्रह गर्नुभयो। उहाँले प्राकृतिक प्रकोपबाट जोखिममा पुरै नेपाल भएको बताउँदै प्राकृतिक विपत्ति आएको बेलामा आम जनताको पहिलो आशा तथा भरोसाको केन्द्रको रूपमा सुरक्षा निकाय नै भएकोले यी सबै विषय गम्भीर रूपमा खोज, अनुसन्धान र मनन गर्न जरुरी रहेको बताउनुभयो। गृहमन्त्री लेखकले मध्य प्रदेशको सम्मान भूगोल संस्कृति हुनुको साथै समस्या पनि सम्मान नै भएकोले एकै प्रकारको सुरक्षा रणनीतिक अपनाएको खण्डमा सबैतिर त्यसलाई लागू गरेर सुरक्षित बनाउन सकिने बताउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले खुला सिमानाका कारण मधेसका युवाहरूमा लागू पदार्थको सेवन गर्ने प्रवृत्ति बढ्नुको, किसानहरू कुरा जन्य पदार्थ र माछामा आत्मनिर्भर भएको बेला भारतबाट हुने चोरी पैठारीका कारणले नेपाली किसानहरू मारमा पर्नुको साथै ती खाद्य पदार्थले मानव स्वास्थ्य जोखिम रहेको बताउनुभयो। उहाँले मध्य प्रदेशमा देखिएका स्वास्थ्य शिक्षा बजारको छडापन तथा चौरी पैठारीमा प्रभावकारी नियन्त्रणका लागि मध्य प्रदेश सरकारसँग प्रहरी नभएकाले चाँडो भन्दा चाँडो प्रहरी समायोजन गरिदिनका लागि गृहमन्त्रीसँग आग्रह गर्नुभयो। मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री राज कुमार लेखीले आम जनताको जीव धनको सुरक्षामा खटिएका प्रहरी प्रशासनको संरचना उपकरणहरू निकै कमजोर अवस्थामा रहेको बताउँदै प्रदेश सरकारले आफ्नो क्षमताले अभ्यासको सहयोग गरिरहेको बताउनुभयो। उहाँले प्रदेशको सहयोगले मात्र पूरा हुने अवस्था नभएको बताउँदै संघ सरकारले प्रहरीको संरचना तथा युनिटहरूको सबलीकरणमा विशेष ध्यान दिनुपर्ने विषयमा सुझाव पनि दिनुभयो। गृह मन्त्रालयका सचिव गोकर्णमणि दवाडीको अध्यक्षतामा भएको प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा मध्य प्रदेशका प्रमुख सचिव मदन भुजेल, नेपाली सेनाका रथी निर्मल थापा, नेपाल प्रहरी महानिरीक्षक दीपक थापा, सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख होतराज थापा सहितका 8 जिल्लाका सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको छ।